यति बेला मसँग संवादको लागि जोडिनु भएको छ राजनीतिक विश्लेषक माधब प्रसाद पराजुली सर हुनुहुन्छ। सर आराम हुनुहुन्छ नि? नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
माधव सर, जस्तो दुर्गा प्रसाईजीको चाहिँ रिहाई हुनुभयो होइन, अलिकति यो चाहिँ अब यो जुन हिसाबले उहाँलाई समाउनु भयो, फेरि एक दिनमै रिहाई गर्नुभयो होइन, यसको पछाडि के छ कारण खासमा चाहिँ?
हजुर, रिहाई हुनुभएको हो र?
रिहाई भइसक्नुभयो हिजो नै, समाचार हेर्नु भएन है हजुरले?
मैले हिजो समाचार हेरिनँ।
ए, रिहाई भइसक्नु भएको छ।
हजुर, हो, यो एउटा कुरो यस्तो हो, उहाँलाई के विषयमा समाइयो के विषयमा छोडियो भन्ने भन्दा पनि जुन राज्यको एउटा नीति निर्देशन जसले दिन्छ, सम्बन्धित निकायसँग समन्वय भयो, अदालतले जुन ढलौटीमा छोड्यो या त चाहिँ तारिकमा छोड्यो, त्यो कुनै अवस्था होला।
हजुर, हजुर,
अहिले उहाँलाई समाउनुको अवस्था।
यस्तो रहेछ माधव सर, अलिकति मैले तपाईँलाई ब्याकग्राउन्ड भनिहालेँ होइन।
हजुर हजुर
शङ्का चाहिँ के रहेछ भन्दाखेरि तपाईँको ठ्याक्कै दुर्गा प्रसाईं पूर्व जान लाग्नु भएको थियो नि, अघिल्लो दिन चाहिँ 3 घन्टा केपी शर्मा ओलीसँग वार्ता बस्नुभएको रहेछ।
हजुर हजुर हजुर
त्यसपछि सरकारको आशंका चाहिँ के रह्यो भन्दाखेरि कतै अब तपाईँको पूर्व गएर चुनाव हुन नदिने हो कि होइन, चुनाव भाँड्ने कुराहरू भइरहेको थियो, अनि यो हिसाबले भाँड्न सक्छ भन्ने आधारमा चाहिँ उहाँलाई समाएको भन्ने कुराहरू आइरहेको छ यतिखेर।
हजुर।
कसरी बुझ्नु भएको छ हजुरले?
अब यस्तो हो, अब उहाँ चाहिँ पूर्व गएर चुनाव भाँड्नुहुन्छ भन्ने सवालमा त चुनाव उहाँले भाँडेर भाँडिने हो र? हिजो विप्लव पनि त चुनाव नमानेर बस्नुभएको थियो नि, चुनाव त भयो नि त।
एकदम हो, हजुर हो,
कुनै बेला माओवादीले पनि चुनाव नमानेर बस्नुभएको थियो नि, त्यो बेला पनि चुनाव भयो नि।
हजुर
अहिले पनि असन्तुष्टहरू चुनाव नमान्न पाउनुहुन्छ, चुनावमा भाग नलिन पाउनुहुन्छ, त्यो एउटा पाटो भयो।
लोकतन्त्रमा पाइयो त्यो पनि
राज्यले चुनावी माहौल जब तयार गरिसक्यो, चुनावमा सबै होमिसकियो र चुनाव हुने अवस्थाको सुनिश्चितता नै भइसक्यो। अब ढुक्कै छ कि चुनाव हुन्छ भनेर।
एकदम हो।
अब रह्यो त्यसमा छिटपुट हुन्छ होला, त्यतातिर नजाउँ, घटना घट्न सक्छ होला, त्यतातिर नजाउँ, केही हुँदैन भएरै ढङ्गले चुनाव हुन्छ भनेर तर्क गरौँ न हामी, होइन? देश र जनताले अहिलेको आवश्यकता
तैपनि एउटा आशंकाको दृष्टिकोणले त हेर्न सकियो नि त होइन र माधव सर?
सुन, देश र जनताले जो अहिले 84को चुनाव 82मा सार्नु परेको थिएन, 82मै सार्नको लागि यतिजना मार्नु परेको थिएन, तर जुन घटना घटिसक्यो, जुन कुरो भइसक्यो, अब चुनाव पनि हामी अन्तिम चरणमा पुगिसक्यौँ भने यो विषयमा चुनाव हुँदैन, चुनाव गर्न दिन्न, चुनाव हुनु नराम्रो या राम्रो भन्ने सवालमा चुनावबाट आउने परिणामलाई नै मध्यनजर गर्नुपर्छ, जनतालाई नै जनार्दन सम्झिनुपर्छ भन्ने मलाई लाग्छ।
त्यही त हो, त्यही त, लोकतान्त्रिक पद्धतिमा जसले पनि एक्सेप्ट गरेर जानै पर्यो नि होइन, जोसुकै होस्।
जहाँसम्म हजुर जहाँसम्म दुर्गा प्रसाईले चुनाव हुन दिन्न भन्नुभयो भन्ने सवालमा चाहिँ यो राज्यको कानुनलाई हामीले टेक्ने कि नटेक्ने र कानुनलाई टेकेर हामी अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरो एउटा महत्त्वपूर्ण कुरा हुन्छ जस्तो मलाई लाग्छ। पक्कै पनि चुनावी माहौललाई बिथोल्नको लागि चाहिँ दुर्गा प्रसाईं पनि लाग्नुहुन्न कि जस्तो नि लाग्छ मलाई।
एकदम। तैपनि उहाँको चाहिँ अब विभिन्न किसिमको चरणको आन्दोलनहरू गर्ने भन्ने हिसाबले वीरगञ्ज जाने तयारी गर्दै हुनुहुन्थ्यो। खैर यही भएको छ होइन, केही कुराहरू सहमति भएको हुनसक्छ अथवा के छ त्यो समयअनुसार परिवेश अनुसार जाँदै गर्छ होइन सर?
हजुर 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 हजुर
जस्तो यतिखेर जस्तो हामी रासोपाको कुराकानी गर्दाखेरि रवि लामिछाने चाहिँ चितवनमा बसाइ सर्नु भएको रहेछ होइन, हजुरले पनि थाहा पाउनुभयो होला होइन?
हजुर हजुर।
अब के बसाइ केही समयलाई उतै बस्ने गरी जान लाग्नु भएको हो कि कस्तो हिसाबको बसाइ हो चुनावी माहौलको लागि होइन?
यी चुनावी माहौललाई हो। हजुर, उहाँको त बसाइँ सराई नभनौँ न, अहिले त्यहाँ गएर बस्दै गर्नुभएको।
हजुर हो,
उहाँ त काठमाडौँ वडा नम्बर 6 को नागरिक, काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध महाकाल उहाँको घर।
घर चाहिँ त्यहाँनिर हो होइन?
हजुर, उहाँ
चितवनमा पनि के उहाँको घरहरू केही जोडेको छ त्यहाँनिर?
हजुर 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 उहाँ यहाँबाट मणिकाटार बस्नुहुन्छ, मणिकाटारबाट अहिले उहाँ चितवन जाँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ तपाईँले भन्नुभयो।
ए हजुर हजुर, एकदम हो।
त्यो चुनावको लागि, चुनावी माहौलको लागि उहीँ बसेर काम गर्न सजिलो हुन्छ भन्दै उहाँ बस्नुभयो भन्ने कुरा
त्यहाँनिर गएर तपाईँको घरै किनेर बस्नुभएको भन्ने खालको कुराहरू आइरहेको छ कि।
होइन। उहाँले चितवनमा चुनाव लड्दै गर्दै उहीँबाट, तर उहाँको मत चाहिँ यहाँ हो, मलाई जहाँसम्म लाग्छ।
त्यही त,
यहाँको मतदाता हो उहाँ,
भनेपछि उहाँले उहाँबाट चाहिँ भोट हाल्न पाइएन होइन?
पाउनुहुन्न उहाँले।
तैपनि यतिखेर उहाँले मैले जोड्न खोजेको कुरा के छ भने नि माधव सर, जस्तो भनौँ न उहाँले चाहिँ अब त्यहाँ जानुभयो, घर किन्नुभयो, यो आम जनमानसको चाहिँ अब के छ भन्दाखेरि चाहिँ त्यो भनौँ न उहाँले जान्न खोज्नु भएको कुरा यतिका ठाउँमा उहाँले धरौटीहरू बुझाउँदै जानुभएको छ, विभिन्न किसिमको चाहिँ अब कानुनी झमेला पनि ऊ चाहिँ बेहोर्नु भएको छ।
हजुर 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 हजुर।
यो हुँदा हुँदै पनि फेरि अब यो घर किन्ने पैसा चाहिँ कहाँबाट आयो भन्ने खालको कुराहरू पनि आइरहेछ। के भन्नुहुन्छ माधव सर यसमा?
सुन्नुहोस् न, एउटा कुरो के भने रवि लामिछानेको विरुद्ध हात धोएर लाग्नेहरूलाई अहिले पनि हात धुन छुट छ, धोइरहनुहोस् र उहाँको पछि लाग्नुपर्छ, लागिरहनुहोस्। तर रवि लामिछाने एउटा घर किन्न नसक्ने हैसियतका पनि होइनन् र रवि लामिछाने रासपाका पार्टी सभापति पनि हुन्। चाहँदाखेरि रवि लामिछानेले कुनै पनि ठाउँमा बस्छु भन्यो भने
पार्टीले त्यो काम गरिदिन्छ यसो भए लगभग।
बास जोडिदिनको लागि नेता कार्यकर्ता जहिले पनि अब्बल छन्, तयार हुन्छन्।
त्यति धनी छ है यो पार्टी उसो भए कार्यकर्ता।
होइन सुन्नुहोस् न, मेरो मन धनी छ नि त, म गरिब भएर के हो र? रवि लामिछानेलाई आवश्यक पर्दाखेरि सहयोग गर्नलाई त मन न हो, व्यक्ति धनी र गरिबले केही हुँदैन, मन धनी हुनु पर्यो।
त्यही त। हुन त तपाईँले भने जस्तै पनि अब एउटा पाटो अब बालेनजीलाई 8 करोडको गाडी पनि केही समयको लागि दिनुभएको छ होइन?
हजुर
यो विषयमा अलिकति कुराकानीहरू उठिरहेछ, हजुरले पनि हेरिराख्नु भयो होला।
हजुर हजुर हजुर
76 लाख रुपियाँ चाहिँ कर छली गरेर आएको गाडी भन्ने खालको हिसाबले अब यो अनुसन्धानको पाटोहरू हुँदैछ।
हजुर हजुर।
अनि यो विवादित चिजहरूमा अलिकति रासोपाले त्यति डिपली अध्ययन गर्ने पाटो छैन माधव सर।
सुन्नुहोस् न, एउटा कुरो के हो भने तपाईँले गाडी किन्नुभयो, कर छली तपाईँले गर्नुभयो, तपाईँको गाडी मलाई दिनुभयो, मैले यो चुनावभरि चढ्छु भनेर मागेर लिएर आएँ, कर छली भएको छ भने कर छली गर्ने र तपाईँ हो नि भागीदार त, म हो त, म हुन्छु
हजुर हजुर। अलि त्यो चाहिँ भएन के, जस्तो माधव सर मानौँ न त्यो गाडी चोरीको गाडी छ भने पनि चढ्दैन नि, अनि मानौ न नबुझिकन।
म हुन्छु कसरी? सुन्नुहोस् न, हिजो मैले तपाईँले भनेको कुरो मैले माने, म यसैमा के क्लियर गर्छु फेरि दोहोऱ्याएर भने, भन्सारबाट गाडीभित्र पस्दाखेरि भन्सार काटिन्छ, भन्सार क्लियरेन्स भएपछि मात्रै गाडी नेपाल प्रवेश गर्छ। त्यो गराउने काममा बालेनले नै गरेको भए गलत गरे, अरूले गरेको भए बालेनले गलत गरे भन्न पाइन्न, पहिलो कुरा।
त्यही त हो, पाइएन।
र दोस्रो कुरा चाहिँ के भने बालेन शाहले चढ्दै गरेको गाडी बालेन शाहकै नाममा भए र भ्याट छली गरे अथवा भन्सार छली गरे भनेर भन्दै गर्दा तर्क हुन्थ्यो। अरूको गाडी केही समयको लागि चढ्दै गर्दा त्यसमा जुन खालको टिका टिप्पणी भइरहेको छ नि, यो त कसैले कसैलाई उपहार दियो भने पनि टिका टिप्पणी हुने भयो, पक्कै हो।
होइन, त्यो उपहार दिन तपाईँको पाइयो, चढ्न पायो, सबै कुरा गर्न पाइयो तपाईँको, र पनि जस्तो त्योभन्दा पछाडिको मोटिभ के हो भन्ने कुरा हो नि त माधव सर, होइन र?
पक्कै सुन, पाइँदैन, पाइँदैन। पदमा बसेर एकछिन सुन, पदमा बसेर उपहार लिन पाइन्छ? पाइँदैन। मिनबहादुर गुरुङले 11 रोपनी जग्गा एमालेलाई दान दिन पाइन्थ्यो? त्यो त पाइन्थ्यो, किनकि उनीहरू त सत्ता चलाएका हुन्, के फरक पर्थ्यो र? त्यो पनि 1-2 वर्ष चलाएको हो र 30-30 वर्ष चलाएको पाइन्थ्यो। तर बालेन शाह त्यो बबुरोलाई गाडी दिने उपहार भने त्यो फेरि त्यो चुनावी माहौलको लागि दिएको, जहाँ पनि जाने बुलेट प्रुफ गाडी भएर।
एकदम हो।
जब मिडियामा के आउँछ, तेरो ज्यान मार्ने खतरा छ, जहाँ भेट्यो त्यहीँ गोली हानिदिनु भनेको छ, त्यसलाई मर्न छोडिदिने कसरी?
फेक न्युज हो नि त माधव सर,
फेक पक्रिसकेको छ मान्छे, फेक न्युज हुन्छ, मान्छे पक्रिएको छैन कहाँ?
फेक न्युजको आधारमा पक्राउ परे होइन र?
होइन होइन, न्युज आएको त हो नि, न्युज आएको त हो नि,
होइन, पटक पटक न्युज आयो भन्दा पनि विश्वास गर्नु पनि भएन कि माधव सर?
बहिनी सुन्नु, न्युज आएको हो, पक्रिया पनि हो नि त।
उहाँको घरमा चोरी भएको पटक पटक न्युज आयो, अनि के प्रमाणित भयो त त्यसो भए?
सुन्नुहोस् न, दुईटा कुरा के क्लियर हुनु पर्यो भने हामी अहिले गाडीको कुरा गर्दैछौँ र बालेन शाहलाई गोली हान्नु भनेर चाहिँ नि लाइभ भिडियोमा चाहिँ नि सामाजिक सञ्जालमा आएको कुरा हो।
एउटा आयो हो
त्यो जसले भने पनि, तपाईँले भने पनि, मैले भने पनि भनेको त हो त, त्यसलाई फेक भन्न पाइन्छ? त्योमा तपाईँ हो किन बोल्नुभयो त हान्दै हान्नुपर्छ भनेर? म किन बोलेँ त हान्दै हान्नुपर्छ भनेर?
भनेपछि यहाँनिर कसैले तपाईँको चाहिँ अब गोली हान्छु भन्यो भने बुलेट प्रुफ गाडी सबैले चाहियो होइन?
गलत हजुर होइन, सक्ने क्षमतावानले चढ्नु पर्यो एउटा, ज्यान जोगाउनको लागि उजुर बाजुर गर्नु पर्यो अर्को। जस्तो कि बालेन शाहलाई के त मारिदिनु?
त्यो त राज्य छ नि त, राज्य छ नि त, छैन र राज्य?
सुन्नुहोस् न, राज्य एकछिन
यतिखेर त उहाँले त राजकीय सेक्युरिटी दिएर हिँडेको छ, हर्क साम्पाङजीले गुनासो गरिराख्नु भएको छ, उहाँको हैसियत पनि मेयर होइन र?
सुन्नुहोस् यस्तो हो, सुन्नुहोस् न, यस्तो के बालेन शाहलाई सेक्युरिटी दिएकै विषयमा जति विवाद आयो नि, त्यहाँको एसपीले के भन्नुभएको छ भने जे बजारमा सामाजिक सञ्जालमा आएको कुरा होइन, गलत हो भनेर बोल्नु भएको छ।
बालेन शाहको हैसियत पनि त मेयरै हो नि।
उहाँको कुरा चाहिँ मान्ने कि नमान्ने त?
त्यही त,
त्यहाँको एसपीले बोलेको कुरा मान्ने कि नमान्ने? यो जति बजारमा आएको र सामाजिक सञ्जालमा आएका भ्रम समाचारहरू गलत हुन्।
मान्नु पर्यो, मान्नु पर्यो।
न त हामीले बालेन शाहको परिवारलाई सेक्युरिटी दिएछ छ, न भने जस्तो सामाजिक सञ्जालमा आए जस्तो सेक्युरिटी बालेन शाहलाई दिएछ भनेर बोल्नु भएको छ।
देशभक्त जनताको छोरालाई तपाईँको डर किन भने के?
सुन्नुहोस् न,
हर्क साम्पाङ जस्तै तपाईँको जोसँग नि भेट्न सक्नु परेन उहाँले।
अनि के त त्यहाँ दोलखाको जुनार किन्दै गरे बेला कतिवटा पुलिस थिए पछाडि, हेर्नुभयो तपाईँले बालेन शाहलाई?
कसलाई? बालेन शाहलाई?
अनि कहाँ छ भन्या, कसले भन्या?
त्यही त, उहाँ त राजकीय सुरक्षा बोकेर सैनिक बोकेर हिँड्नु भएको छ भने के?
त्यो हावाको कुरा नगर्नुहोस् न, रिएको कुरा नगर्नुहोस् न।
त्यही देखिरहेछ।
एउटा कुरो चाहिँ के हो भने एउटा उम्मेद्वार यो अहिले यही हामी बसेको क्षेत्रको उम्मेद्वार बन्यो नि, जो कोही पात्र पनि, त्यसले मलाई सुरक्षा आवश्यक छ, त्यस कारणले सुरक्षाको व्यवस्था मिलाइदिनु भनेर सम्बन्धित प्रहरी कार्यालयमा गएर निवेदन दिए भने त्यो पात्रले पनि सुरक्षा पाउँछ।
बल्ल पाउने हो।
2 जनादेखि 5 जनासम्म प्रहरी परिचालन हुन्छ त्यसको लागि।
अहिले हजुरले हेर्नु न, भिडियोहरू हेर्नु न, प्रहरीहरू गुटुङडुङ दौडिरहेको हुन्छ एकदम, उहाँको आफ्नो अङ्गरक्षकहरू टन्नै छ दायाँ बायाँ, पब्लिकले सहजै भेट हुन दिँदैन।
होइन, उहाँले आफ्नो, सुन्नुहोस् न, उहाँले आफ्नो अङ्गरक्षक राख्नु उहाँको कुरो हो।
त्यो जनताबाट त्यति साह्रो थ्रेट महसुस गर्नुभयो र उहाँले?
सुन्नुहोस् न, जनताबाट होइन, विपक्षबाट। जनताबाट त उहाँ ओपन हुनुहुन्छ त, सबैसँग हात मिलाउनु भएको छ, सबैसँग जोडिनु भएको छ, सबैसँग दङ्ग हुनुहुन्छ।
त्यो सामान्य किसिम भनेपछि तपाईँको जो व्यक्तिलाई पक्राउ गर्नु भएको छ त्यो व्यक्तिलाई पनि त कसले अर्डर गरेको भन्ने कुरा नि त पत्ता लगाउला नि त।
आउला त, खोज्ला त, त्यो त त्यसैका लागि त प्रहरी प्रशासन सम्बन्धित निकाय।
अहिलेसम्म पत्ता लागेको छैन त्यो कुराहरू, होइन? उसो भए
त्यो अनुसन्धानको विषय कति सामाजिक सञ्जालमा आउला नआउला, कति प्रशासनले खोल्ला नखोल्ला, त्यो आफ्नो ठाउँमा छ। थ्रेड आएको कुरो सामाजिक सञ्जालमा लाइभ आएको कुरा चाहिँ पक्कै भएको हो।
तर मलाई लाग्छ नि माधव सर जस्तो कस्तो छ भन्दाखेरि बालेन शाह त प्रधानमन्त्री हुनुभन्दा नि मेयर हुँदा चाहिँ झन् पावरफुल रहेछ क्या।
हजुर हजुर,
हिजो मेयर भएको बेलामा उहाँले सरकारसम्म गठन गर्न सक्ने, प्रधानमन्त्रीसम्म तोक्न सक्ने उहाँको हैसियत थियो नि त नि, होइन र?
यस्तो हो, जेनजी आन्दोलनपछि जतिखेर बालेन शाहलाई जेनजी पुस्ताले स्वीकारेका छन्, जतिखेर जेनजी पुस्ताले मानेका छन्, त्यसैको परिणाम हो अहिलेको भिड। यो भिडलाई क्यास गर्नुपर्छ भनेर टिका टिप्पणी र बदनाम गर्दै अगाडि पछाडि लाग्नुको कुनै तुक देख्दिनँ म। पक्कै पनि, पक्कै सुन्नुहोस् न, किन मानेको छैन?
जेनजीले त कहाँ मानेको छ र माधव सर उहाँलाई?
चारजना काङ्ग्रेस एमाले बाट आएका जेनजी फर्केरे भनेर चाहिँ मानेको छैन भन्न पाउनुहुन्छ तपाईँले?
उहाँलाई त तपाईँको चाहिँ भनौँ न के अरे
28वटा जेनजी समूह भएछ, 28वटा, त्यो मध्ये 10वटा गयो भनेर मान्नुहोस्।
उहाँ जेनजीको कहाँ रह्यो र यतिखेर? तपाईँको यहाँ सुन्नु न, यहाँ सुन्नु न, बालेन शाह यतिखेर तपाईँको चुनावी माहौलमा सानोभन्दा सानो घटनामा जहाँ पनि पुगिरहेछ, हो कि होइन भन्नु त?
हजुर हजुर हजुर, हजुर हजुर,
अनि तपाईँको बालबालिकाहरू 18-19 जना मर्दाखेरि त्यो बेलामा उहाँले समवेदना किन गर्नु भएन भन्ने कुरा हो क्या?
सुन्नुहोस् न, सुन्नुहोस्, अहिले तपाईँ के सहानुभूति बटुल्न खोज्दै हुनुहुन्छ बालेन गएन भनेर सहानुभूति लिएर?
त्यही हो देखेको होइन र? त्यही होइन र?
बालेनले गर्नुपर्ने कुरा सबै पुरा गरेका छ। जेनजी सुन्नुहोस् न, जेनजी आन्दोलन सुन्नुहोस् न, जेनजीका परिवारलाई भेट्नलाई सभापति नै जानुभएको छ।
जेनजीलाई भेट्न जानुभयो, जेनजीलाई समवेदना दिनुभयो उहाँले। त्यही त, बालेन शाहजी किन जानु भएन?
सुन्नुहोस् न, बालेन शाहजी किन जानु भएन नखोज्नुहोस् के, सुन्नुहोस् न, तपाईँ त्यहाँ जानुहोस् भनेर खटाउने हामीसँग अधिकार छैन।
सबभन्दा आशा त उहाँको थियो नि त।
हामीसँग के अधिकार छ भने खबरदार गर्ने अधिकार छ, होइन?
एकजना पत्रकार बित्दा चाहिँ उहाँले तपाईँको प्रोग्राम क्यान्सल गरेर आएर यहाँनिर तपाईँको काठमाडौँ आउनुभयो, उहाँसँगै हुनुहुन्थ्यो।
उहाँसँगै हुनुहुन्थ्यो त, होइन, उहाँसँगै हुनुहुन्थ्यो त।
अनि उहाँसँगै सुरुवात गरेको तपाईँको जेनजी भाइ बहिनीहरू मर्ने बेलामा चाहिँ उहाँ किन जानु भएन भन्ने कुरा हो क्या?
एउटा कुरो के हो भने नि, जेनजी पुस्तालाई बालेन शाहले जसरी सघाउनु भएको छ, जेनजी पुस्ताको चाहिँ माग बालेन शाहले जसरी सम्बोधन गर्नुभएको छ नि, त्यो बालेन शाहसँग पक्कै पनि हातेमालो गरेर अगाडि बढ्ने जो पीडित आमा बुवाहरू हुनुहुन्छ नि, त्यो कुरा चाहिँ तपाईँले उहाँहरूसँग पनि एकचोटि सोध्नु होला है, पक्कै होइन।
एकदम होइन, भेटेको बेलामा त हामी अवश्य पनि पक्कै पनि सोधिहाल्छौँ।
त्यसको लागि भेट्न जानु पर्यो, भेटेर सोध्नु पर्यो कि किन बालेन शाह तपाईँहरूसँगै आइरहनु भएको छ त फेरि आज भनेर। पक्कै पनि बालेन शाहलाई जति नकारात्मक देखाएर प्रचारबाजी गरे पनि बालेन शाह एक्लै हिँड्ने ठाउँ एक्लै हिँड्नु भएको छ, भेट्ने ठाउँ भेट्नु भएको छ, जाने ठाउँ। यहाँ त के हो भने नि, एकजना भेट्न जाँदा सुन्नुहोस् न, होइन सुन्नुहोस्, किन हाल्ने?
अनि ती भाइ जेनजी भाइ बहिनीहरूले चाहिँ त्यो भाइ बहिनीको परिवारले चाहिँ उहाँलाई भोट किन हाल्ने भने के माधव सर?
अनि गोली चलाउन लाउने केपी ओलीलाई हाल्न लगाउनुहोस् न त। तपाईँहरूले केपी ओलीलाई भोट हाल्न माग्नुहोस्। जेनजी पुस्ताको गोली हान्ने काम चाहिँ बालेनले गरे, त्यस कारणले बालेनलाई भोट किन हाल्ने भनेर सोध्नुभयो तपाईँले।
ग्रान्ड डिजाइनमा गरेको भन्ने कुरा आएको छ नि, डिजाइनको पछाडि मेन कमान्डर भनेको बालेन शाह भन्ने कुरा आयो कि।
सुन्नुहोस्, यसरी एउटा कुरो सुन्नुहोस्, एउटा कुरो के बुझ्नुहोस् भने त्यो दिन सरकारमा को थियो गोली त्यसले हान्यो, त्यो दिन सरकारमा नेतृत्व कसले गरेको थियो आदेश त्यसले दियो, र भागीदार को हुनुपर्छ त्यो सरकारमा जसले नेतृत्व गरेको थियो त्यो बेला जसले गोली हान्न आदेश दियो थियो त्यो हुनुपर्छ। र यो तपाईँहरू आत्तिएर सुन्नुहोस् न, तपाईँहरू आत्तिएर संसद भवनमा के गर्यो?
होइन, भाइ बहिनीहरूले उक्साएर तपाईँको त्यहाँ संसद भवनसम्म कसले पुऱ्यायो भन्ने कुरा हो कि,
त्यहाँ गोली किन जाँदैन संसद भवनमा?
त्यहाँसम्म पुर्याउने वातावरण कसले बनायो भन्ने कुरा कि।
संसद भवनमा जाँदा के हुन्छ? लोकतन्त्रमा जुलुस गर्न नपाउने भन्ने हुन्छ, नारा गर्न नपाउने भन्ने हुन्छ, आन्दोलनमा उत्रिन नपाउने भन्ने हुन्छ।
होइन, प्रहरीले त तपाईँको उसलाई सुरक्षाको थ्रेट भएपछि उसले गोली चलाउनु, तपाईँको हतियार बोक्नु, उसको चाहिँ गोली चलाउनु उसको अथोरिटीको कुरा हो।
एकछिन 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 सुन्नुहोस् सुन्नुहोस्, कसले सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरो के भने सुन्नुहोस्, जनतालाई बेकुफ बनाउन पाइएला तर यथार्थलाई बेकुफ बनाउन पाइँदैन।
हेर्नुहोस्,
कलम बोकेर जानेले सेनाले गोली चलाउनु पर्यो, त्यो पनि छातीमा र टाउकोमा भनेर चाहिँ आदेश दिने गरी कलम बोक्ने को थियो त्यो दिन?
कलम बोक्ने मात्रै थिएन नि त, घुसपेट भयो भन्ने कुराहरू आयो।
कहाँ घुसपेट भयो भने कसले गर्यो?
सबभन्दा बढी त अहिले यतिखेर तपाईँको रासोपाको कार्यकर्ताहरू नै बढी देखियो के।
होइन, घुसपेटवाला मर्यो। सुन्नुहोस् न, घुसपेट गर्नेलाई मारियो, घुसपेट गर्ने मरे कि कलम बोक्ने मरे? घुसपेट गर्ने त त्यसलाई हान्नु पर्यो नि, घुसपेट गरेको थियो डालिया हो भन्नु पाइन्थ्यो हो। अनि रासपाका कार्यकर्ता देखिया भएको कारणले दोलखाका चाहिँ काङ्ग्रेसका चाहिँ कार्यकर्ता पक्राउ परे, काङ्ग्रेसका कार्यकर्ता पेस्तोलसहित पक्राउ परे। सामाजिक सञ्जालमा एउटा मात्रै भिडियो नहेर्नुहोस् के, समग्र देशैभरिको हेर्नुहोस्।
होइन होइन होइन, समग्र हेर्दाखेरि होइन, रासोपाको अहिले यतिखेर रासोपाको तपाईँको सरकार भएको कारणले गर्दाखेरि रासोपाको कार्यकर्ताहरू चाहिँ कारबाहीमा परेको छैन के।
कम्तीमा पनि सुन्नुहोस्, मसँग 10वटा भेटाइन्छु, 10वटा भेटाइन्छु। हजुर हजुर, सुन्नुहोस् न सुन्नुहोस् न, ए रासपाको चाहिँ कार्यकर्ता कारवाहीमा परेको छैन, रासपाले सबै गर्यो, विध्वंस नै रासपाले गर्यो, सरकारमा रासपा थियो, हतियार चलाउनु पनि रासपाले लगायो, मान्छे मार्न पनि रासपाले लगायो। यस्तो भ्रमको खेती कति दिन चल्छ, कति दिन पत्याइदिने? जनतासम्म त त्यो कुरो पुग्नुपर्छ, सत्य र यथार्थ।
त्यही त।
जतिखेर सत्तामा काङ्ग्रेस र एमालेको साँठगाँठ थियो, सत्तामा बसेका बेलामा द्वन्द्व भयो, आन्दोलन भएको हो नि त्यहाँ त, दोहोरो भिडन्त हो, फायरिङ भएको थियो, गोली चलेको थियो।
यतिखेर तपाईँको अमरेश कुमार सिंहको कुराहरू धेरै याद गरिरहेछ मान्छेले।
होइन होइन, यही कुरा क्लियर हो, पहिला यही कुरा क्लियर हो नै, यसैलाई
मैले यही प्रसङ्गमै छु, हेर्नुहोस् नै माधव सर, यही प्रसङ्गमै म कुराकानी गर्दैछु।
हजुर
अमरेश कुमार सिंहले तपाईँको 6 महिना अगाडि उहाँले संसद भवनमा बोल्नु भएको छ, बालेनलाई सक्छ भने सिंहदरबार भत्काएर देखाइदेऊ, सक्छ भने के अरे संसद भवन भत्काएर देखाइदेऊ भन्ने हिसाबले उहाँले अभिव्यक्ति दिनुभयो।
हजुर हजुर,
त्योभन्दा पछाडि त्यो अभिव्यक्ति भने जस्तै गरी बालेन शाहले त्यो कुरा पुर्याइदिनु भयो होइन।
सुन्नुहोस् न, त्यसो
यतिखेर टुप्लुक्क फेरि बालेन शाह र उहाँ दुईजना एकै ठाउँमा आइपुग्नु भयो क्या, होइन र?
सुन्नुहोस् न, त्यसको होइन होइन, त्यसलाई तपाईँले के बुझ्नुहोस् भने अब केही दिनभित्र रणमैदान हुन्छ, हेर्दै गर्नुहोस् भनेर नि त बोल्नुभएको छ नि त प्रचण्डले।
त्यो संयोग होइन र?
त्यो संयोग कि त्यो वास्तविक हो?
प्रचण्डजी पनि त काहीँ न काहीँ होला नि त,
एकछिन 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 सुन्नुहोस्। अनि अर्को, हामीलाई चलाइयो भने देश रणमैदान हुन्छ, रणभूमि हुन्छ भनेर त सबै दलका नेता कार्यकर्ताले बोल्नुभएको छ त पटक पटक हो।
अरूले सकेन नि त, बालेनजीले सक्नुभयो नि त, होइन र?
सुन्नुहोस् न, बालेनजीले नै जलाउनु भयो भनेर प्रमाणित गर्ने आधार तपाईँहरूसँग कुनै छ?
होइन, उहाँले बोलेको जस्तो पुरा त भयो नि त घटनाको क्रमको आधारमा।
सुन्नुहोस् न, हो, एउटा कुरो सुन्नुहोस् न, एउटा कुरो के हो भने सिंहदरबार जलेको कुरामा तपाईँ जसरी बहस गरिरहनु भएको छ, निशस्त्र गएका विद्यार्थीमाथि गोली चलाउनु कि विद्यार्थी मर्नु, त्यसको आक्रोश र त्यसको विग्रह चाहिँ विद्रोह हो।
संयोग भन्ने कि के भन्ने यसलाई?
त्यसैका कारणले संरचना जल्यो। सिंहदरबार जलोस्, संसद भवन जलोस्, संसद भवनमा आन्दोलन गर्न जान पाइँदैन, लोकतन्त्रमा आन्दोलन गर्न पाइन्छ कि पाइँदैन? उहाँहरू आन्दोलनबाट आउनुभएको हो कि होइन? राजालाई आन्दोलनबाटै फाल्नु भएको हो कि होइन उहाँहरूले?
राजाले चाहेका भए उहाँहरूको जस्तो एकै दिन त्यो 76 जना मार्नु सट्टा 19 दिनसम्म कति कति 176 मार्नुहुन्थ्यो होला।
माधव सर, तपाईँ त एकदम राजनीतिक हिसाबमा मजाले विश्लेषण गर्नुहुन्छ।
कुरो के हो सुन्नुहोस् न, कुरो के हो भने हजुर हजुर हजुर
मेरो एउटा क्वेसन तपाईँलाई के छ भन्दाखेरि नि, बालेन शाहलाई जुन छ मेयर हुँदाखेरि राज्यको सरकारसम्म गठन गर्न सक्ने शक्ति कहाँबाट आउँछ भन्ने कुरा हो क्या।
सुन्नुहोस् न, जेनजी पुस्ताले पत्याइदियो। जेनजी पुस्ताले पत्याइदिइसकेपछि परिवर्तनको लागि फलानु भइदिए हुन्छ, फलानु भइदिए हुन्छ भन्ने कुरा चाहिँ कुन नौलो कुरो हो?
उहाँ चाहिँ जानु भएन है त्यसमा।
अनि फेरि अर्को कुरो सुन्नुहोस् न, सामाजिक सञ्जालमा भोटिङ थियो, भोटिङ राइट भएको थियो, त्यसमा 1 नम्बरमा बालेन शाह, 2 नम्बरमा सुशीला कार्की पर्नुभयो।
त्यही त, एक नम्बरमा हुने मान्छे किन जानु भएन भन्ने कुरा हो क्या।
भोट उहाँले त प्रत्यक्ष लडेर आउँछु भन्नुभयो। आज जुन देश दौरा गर्दाखेरि उहाँको क्रेज छ नि, यो 6 महिने प्रधानमन्त्रीमा पाउनुहुन्थ्यो तपाईँ? पाउनुहुन्न थियो हो।
ए, प्रत्यक्ष लडेर आउने भन्ने कुरा भएको थियो।
त्यस कारणले बालेन शाह
त्यस प्रत्यक्षबाट पनि उहाँलाई चाहिँ अब प्रधानमन्त्री जितेर हुन्छु भन्ने किसिमको कन्फिडेन्स चाहिँ थियो।
चाहिएको थियो।
तर तपाईँको यहाँ सुन्नु न, रासोपामा नमिसेको भए के हुन्थ्यो?
हजुर,
रासोपामा त मिसिहाले त थिएन नि त, होइन?
सुन्नुहोस् न, रासपामा नमिसिएको भए एक्लै लड्नुहुन्थ्यो,
एक्लै लडेर पनि प्रधानमन्त्री हुन सक्ने उहाँमा चाहिँ एउटा एक किसिमको कन्फिडेन्स थियो, यो मान्न सकियो।
नत्र किन म प्रधानमन्त्री प्रत्यक्ष लडेर आउँछु भन्नुहुन्थ्यो? ढुक्क भएर त भन्नुभयो नि। त्यो त आत्मविश्वास भने त लिने हो नि। जहाँसम्म बालेन शाहले गर्नुभएका कुरा, बालेन शाह जोडिएर भएका कुरा र नितान्त बालेन शाहलाई मुछ्दै गरेका कुराहरूमा मेरो बुझाइ चाहिँ के छ भने बालेनसँग तर्सेको अभिव्यक्ति मात्र हो। अन्यथा सिंहदरबार जलाउँछु, सिंहदरबार जलाइदेऊ भन्नु अमलेश कुमार सिंहले फोहोर मैला र विविध कुरा गर्दै गर्दा संसदमा अमलेश कुमार सिंहलाई प्रश्नको उत्तर दिने भए दिए, नभए त्योभन्दा बाँकी बोल्न पाउँदैनस् भनेर सभामुखले हप्काउँदै लाइन काटेको छ। म गुच्चा खेलेर आएको होइन भनेका छन् कि अमलेश कुमार सिंहले।
होइन, अमरेश कुमारजीलाई त पहिल्यै थाहा रहेछ नि त नि है।
त्यो बेला सुन्नुहोस्, हो, अमलेश कुमार सिंहको त्यो बेलाको च्यालेन्ज के हो भने दुई तिहाईको दम्बभित्रको च्यालेन्ज हो। न त यहाँ रासपालाई जोगाउनु थियो, न त बालेनलाई जोगाउनु थियो। दुई तिहाईलाई च्यालेन्ज गरेका हुन् उनले, जसरी भए पनि।
एउटा क्लिप छ नि माधव सर, एउटा क्लिप्स तपाईँले नि हेर्नु भएको होला, जस्तो तपाईँको चाहिँ डाक्टर स्वर्णिम वाग्ले र प्रधानमन्त्री नरेन्द्र मोदीको भेटघाट हुँदाखेरि उहाँले 2084 आउँदैछ, चुनाव भयो भने पहिलो दल नै हामी हुन्छ भनेर त्यहाँनिर ठोक्का गरेर आउनु भएको छ।
हजुर हजुर हजुर, सुन्नुहोस् न, त्यो आउँछ त भने जनताको मन जित्न सक्छु भन्ने छ नि त।
त्यो किसिमको कन्फिडेन्स उहाँहरूलाई कहाँबाट आएको थियो क्या त्यो बेला?
अब रह्यो जनताको मन जितेर हामी आउँछौँ भनेर ढुक्क हुनु भन्ने कुरो कुन ठुलो कुरो हो?
पाइयो होइन त त्यो?
अहिले बालेनको क्रेज, बालेनलाई ऱ्यापे भन्ने, ट्यापे भन्ने र चाहिँ ऱ्यापरले के चुनाव जित्छ भन्ने भिड कहाँ थियो? देशैभरि थियो, काङ्ग्रेस एमाले माओवादीभरि नै थियो। जब जितेर आइसकेपछि गणतन्त्रका फुल हुन् दुईटा, के अरे बालेन र हर्कलाई भने होइन गणतन्त्रका फुल भनेर, फुल भने फुलमा काँडा उम्रेछ अरे कहाँबाट?
त्यही त। काँडा कसको उम्रेको? हर्क साम्पाङको?
होइन, गणतन्त्रमा फुल भने काँडा भएछ अरे, उम्रेछ अरे के? फुल रोपेको दुईटा फुल बियोमा त काँडा उम्रियो कसको भने।
फुलको हो काँडाको भनिदिनुहोस् न माधव सर, होइन?
अनि यो चाहिँ के हो भने जतिखेर
होइन, राजु पाण्डेजी यतिखेर चर्चामा हुनुहुन्छ, हजुरलाई पनि थाहा छ है।
हजुर हजुर हजुर
हामी यहाँनिर कुराकानी गर्दैछौँ। पहिला उहाँ खादा सम्बन्धी अलिक विवादमा पर्नु भएको थियो, यो चाइनिज चिजहरू युटिलाइज नगरौँ भन्नुभएको थियो।
हजुर
यतिखेर फेरि उहाँले चाहिँ त्यही खादा लाएर मजाले प्रचार प्रसार गर्दै हिँड्दै हुनुहुन्छ, होइन? यो अलिकति ठ्याक्कै त्यो पहिलाको सिचुएसन र पछि भएपछि टोटल्ली मान्छे चेन्ज हुन्छ हो अलिकति निर्वाचनको माहौलमा होमिँदाखेरि।
हजुर, यस्तो हो। अहिले सुन्नुहोस् न, चुनावमा गएको अहिले खादा नल्याउनुहोस् भनेर भन्न मिल्दैन। यहाँ बालेनले घाँटीमा माला बढी भएर माला फ्याँक्यो भने पनि फुल फ्याँकिदियो भनेर विवाद हुन्छ। होइन, माला लाउन आउँदै थिए, हतारमा निक्लिँदाखेरि एकछिन भनेर चाहिँ हात यसो गरेको, हात यसो गर्दाखेरि फ्याँकेको भनेर देखाइदियो भनेर चाहिँ आइरहेछ नि।
अनि त्यो विषयमा त पछि उहाँहरू कुराकानी गर्नुभयो, होइन? पछि उहाँको साथी पनि रहेछ, त्यो स्पष्टीकरण बाहिर आयो।
भन्नु न, हो
एकजना फेरि पत्रकारको तपाईँको क्यामेरा फ्याँकिदिनु भएको छ नि क्वेसन सोद्धाखेरि उहाँलाई,
होइन, त्यही त फ्याँकेकै होइन कि त्यो। अहिले यसो गर भन्दाखेरि चाहिँ यो भिडियो चाहिँ बनिहाल्दो रहेछ कि, तन पार्छ नि यसरी, त्यो बनिहाल्दो रहेछ।
मिडिया प्रोपोगान्डा भन्नुहुन्छ तपाईँले यसलाई?
अनि नत्र नि मालाको विषयमा उहाँले नै भन्नुभयो त, उहाँ कहाँ भात खान जाँदै गरेको कुरो हो त्यो, होटेलमा खाना खान जान लाग्यो नि त्यो, खाना खाने बेलाको माला होइन त्यो।
अनि क्यामेरा त फालिएकै भन्ने उहाँले बोल्नु भएको छ कि उहाँले थुम्की अनलाइनको चाहिँ एकजना नवीनजी हुनुहुँदो रहेछ,
एउटा सुन्नु न, सुन्नु, यस्तो हो कि आवश्यक नपरेपछि तपाईँले मलाई प्रश्नको उत्तर सोध्न बोलाउनु भएको, समाजको लागि बोलाएको नि त। म समाजको लागि नै बोल्दैछु, तपाईँको लागि मात्रै हो भने म अघि नै क्यामेरा फ्याँकिदिन्छु, किनकि म समाजको लागि भएर पो बोल्दैछु।
त्यही त हो नि,
मलाई मनै परेको छैन, तपाईँ बोलिरहनुहुन्छ, अब के गर्नु बस भने के हो भने उहाँले अहिले म बोल्दिनँ भन्न पाउनुहुन्छ, मैले नि त पाउँछु नि, तपाईँले पनि पाउनुहुन्छ नि।
क्वेसनको एन्सर त दिनु पर्थ्यो होला नि तपाईँले भन्ने कुरा हो क्या। पाइन्छ,
त्यस्तै त्यो विषय प्रोपोगन्डा नै मचाउने गरी चाहिँ फ्यालेको पनि होइन, फाल्दा पनि फाल्नुहुन्न र त्यति जसले सोचेको जस्तो अवस्था पनि भएका छैनन्।
तर जबरजस्ती फाल्न त पाइएन नि।
के हो भने मिडिया ट्रायल हो, मिडिया ट्रायलमा सफल बालन पक्ष हुन्छ कि मिडिया ट्रायल गर्दै खटाउने नेता सफल हुन्छ, त्यो मात्र एउटा विषय हो।
त्यही त
अर्को दोस्रो कुरा चाहिँ के हो भने मैले पटक पटक भन्ने गरेको कुरा, वैकल्पिक शक्ति दरिलो बन्ने हो भने अहिले त्यहाँ प्रवेश गरेका, रासपामा आएका, रासपाका सदस्य भएका अवसरवादीहरूलाई पनि बिस्तार बिस्तार
माधव सर जस्तो मर्ज गर्दै लानुपर्छ
होइन पन्साउँदै जानुपर्छ।
हो, सबै चाहिँदैन मान्छे अनि।
चाहिँदैन। धुलो बढार्दाखेरि छ नि सँगसँगै ढुङ्गा, त्यो ढुङ्गाका कणहरू पनि बढारिन्छ भने जस्तो केही बढारियो भने बढारिन्छन्।
राजु पाण्डेजीले जस्तो बालेनजी प्रधानमन्त्री बन्नुभयो भने म गृहमन्त्री बन्न तयार छु भनेर एउटा अभिव्यक्ति दिनुभएको छ।
हजुर,
दुवैजना जित्दै हुनुहुन्छ है लगभग लगभग।
अब अहिलेको काठमाडौँ महानगरपालिका 6 नम्बर वडा जोरपाटी गोकर्णेश्वर नगरपालिका हुँदै आलापोटसम्म,
3 नम्बर सर, 6 नम्बर होइन।
आलापोटको पल्लो भाग पर्छ कि गागल पर्छ नि त, गागल पर्छ, आलापोट पर्दैन।
ए हजुर हो।
गागलको सबै पेरिफेरीमा मोटामोटी हामी त्यहाँ गएर स्थलगत हेर्दा र जो जो चिनेका छन्, म अहिले तपाईँ मेरो पछाडि हिँड्नुहोस्, म 1000 जना मान्छे आजै सक्दिनँ होला, आज भोलि पर्सि 3 दिनमा भेटाइन्छु। ती मान्छेहरूबाट तपाईँले एउटै कुरा पाउनुहुन्छ, जसरी पनि
अब कि बार बालेन सरकार होइन,
नै अब कि बार त पक्कै छँदैछ बालेन सरकार, अब कि बार राजु पाण्डे
राजु पाण्डे।
3 नम्बर भन्दै गरेको पाउनुहुन्छ। म बालेन शाह र राजु पाण्डे गृहमन्त्री बन्ने सवालमा मैले चुनावी टिकट पाएर जतिखेर निर्वाचन आयोगमा आफ्नो उम्मेदवारी दर्ता गरेर निक्लिसकेपछि उहाँले बेलुका मलाई भन्नुभएको थियो, भोलि बिहान म भेट्न आउँछु। उहाँ र म थोरै टाइम मिलेन, क्षेत्रीय कार्यालयमा भेटेपछि मैले भने मेरो ठाउँबाट गर्ने सहयोग म गरौँला, म अहिलेसम्म स्वतन्त्र छु, म स्वतन्त्रै रहन्छु, तर मेरो तर्फबाट बधाई तथा शुभकामना, गृहमन्त्री बन्नुपर्छ भनेर आएको मैले भनिदिएको छु।
तपाईँले नि भन्नुभएको छ त्यो कुराहरू हो। अरू पुरानो साथीहरू, सङ्घर्ष गरेको साथीहरू त्यति चित्त बुझाउनु त फेरि
होइन, फेरि यसो मैले गृहमन्त्रीको शुभकामना दिएँ भनेर रासपा पार्टी कार्यालय अरू नेता कार्यकर्ताले चित्त दुखाएर गृहमन्त्री दिनु पर्दैन, गृहमन्त्री दिनु पर्दैन। पक्कै पनि उहाँले आफ्नो पार्टीको नीति तथा कार्यक्रम, त्यहाँको निर्णायक भूमिका भित्र जुन स्वीकार्नुहुन्छ, जुन पाउनुहुन्छ त्यो स्वीकार्नुहुन्छ। मेरो माग हो नि त।
पाइयो त्यो,
अब म 3 नम्बरको भोटर्स र 3 नम्बरकै जनता भएको कारणले जनताको तर्फबाट आएको कुरा यो।
पाइयो।
र केही जनताहरूसँग सोद्धाखेरि पनि उहाँहरू के भन्नुहुन्छ भने यस पटक हामी काङ्ग्रेस एमाले माओवादी भन्दा बाहिर छौँ भनेको छ।
ए विकल्पमा के घन्टी के हाम्रो कुलमानजीको अब होइन बत्तीको
कुलमानजी दुईटाको कम्पिटिसन हो, त्यसमध्ये कसलाई हो भन्ने कुरा चाहिँ पाएको छु।
भनेपछि क्षेत्र नम्बर 3 मा चाहिँ विशेष प्रतिस्पर्धा भनेको बत्ती र घन्टी बीच हुनेवाला देखियो
अब यसो बत्ती र घन्टीको प्रतिस्पर्धामा फाइदा अर्काले लुट्यो भने भन्न सकिएन, नत्र घन्टी बज्ने कुरामा ढुक्क छ।
यतिखेरसम्म।
हजुर,
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, टाढै जान लाग्नु भएको छ होइन, शुभयात्रा तपाईँलाई र समय र संवादको लागि माधव सरलाई धेरै धेरै धन्यवाद।
हस्।